दुईटा छोरी दुईटा ज्वाइँलाई चाहिँ यस्तो छ, यहाँ चाहिँ दानहरू भइरहेको छ, दान दक्षिणा है। यहाँ चाहिँ गुर्दुवा है, आफ्नो छोरी चेलीको लागि चाहिँ धेरै थोरै घरबाट जे जति सक्छ चाहिँ यहाँ सानो कोसेली स्वरूप चाहिँ गुर्दुवा दिँदै हुनुहुन्छ है।
छ नि बस्नको लागि खास गरी जन्तीहरू उभिएको हुनु पर्दैन, पाहुनाहरूलाई हामीले पुऱ्याउनु पर्छ। हामी उभिएर भने पनि पाहुनालाई चाहिँ हामीले बसाउनु पर्ने हाम्रो चाहिँ एउटा बानी हुनुपर्छ, एउटा हाम्रो डिसिप्लिनमा सामने हुन्छ यो। धन्यवाद छ। नमस्कार छ यहाँहरू उपस्थित सम्पूर्णजनमा। आज हामी 2083 साल असारको 15 गते पुतली बजार नगरपालिका वडा नम्बर 12 टोल नम्बर 5 गैरीस्वारा मुखिया क्रोम्से भाइखलाकको कार्यवाहक सचिव बनम या पोखरा महानगरपालिका वडा नम्बर 26 तमु पेलु साङ्गेली तमु समाज बुढी बजारको वर्तमान अध्यक्ष सुबेदार रिटायर्ड टोबहादुर गुरुङ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै अभिवादन छ मेरो तर्फबाट। यसै प्रकारले घरको तर्फबाट पनि यहाँहरू सबैलाई अभिवादन। आज स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 12 बसोबास गर्नुहुने, टोल नम्बर 5 मा गैरीस्वारामा बसोबास गर्नुहुने हाम्रो आदरणीय दाजु रेशमलाल गुरुङको जेठी सुपुत्री कृष्णमाया गुरुङको यही वडा नम्बर 12 टोल नम्बर 1 फेरा, जो कि बरीपोखरी भनेर पनि हामी चिनिन्छौँ, उहाँ बस्नुहुने हाम्रो आदरणीय मामा श्री मोतीप्रसाद गुरुङको सुपुत्र हाम्रो रेशम बाबु, यहाँहरू दुवैजनाको शुभ विवाह चाहिँ पहिले नै भएको हो। तर हाम्रो रीतिरिवाज अनुसार आज हामी ढोगभेट कार्यक्रममा छौँ। त्यस्तै हाम्रो कान्छी छोरी पूर्णिमाया, जो कि हरिनास गाउँपालिका वडा नम्बर 2 मग्याम चिसोपानी बस्नुहुने हाम्रो आदरणीय सम्धिज्यू श्री नेत्रलाल तमुको सुपुत्र हाम्रो दिपेश बाबुसँग कान्छीको पनि शुभ विवाह पहिले नै भएको र आज हामी ढोकभेट कार्यक्रममा छौँ। यो हाम्रो ढोकभेट कार्यक्रम हाम्रो तमुहरूको रीतिरिवाज अनुसार, हाम्रो परम्परा अनुसार गर्दै आउने कार्यक्रम हो। हाम्रो तमुहरूको धेरै संस्कारहरू हुन्छ, धेरै कार्यहरू हुन्छ, कर्मकाण्डहरू हुन्छ। त्यसमध्येमा हाम्रो यो ढोकभेट कार्यक्रम पनि त्यसमा पर्छ। भने म यहाँहरू दुवैजना बाबु नानीहरूलाई शुभ आशीर्वाद दिँदै दुवैतर्फको जन्तीहरूलाई पनि म धेरै धेरै शुभकामना, धन्यवाद, स्वागत भन्दै म अगाडि मेरो केही कुराहरू राख्न जान्छु। म आजको यस कार्यक्रममा यहाँ जति पनि नगदहरू, सामानहरू घरबाट, दाजुभाइबाट, चेलीबेटीहरूबाट, इष्टमित्रहरूबाट जति पनि हामीलाई प्राप्त भएको छ, त्यसको बारेमा म हजुरहरूलाई चाहिँ बताउन जान्छु। म पहिला कम्बाइनमा बताउँछु भने फेरि म नेक्स्टमा डिभाइडमा जानेछु। 3,44,105 रुपियाँ प्राप्त भएको छ। त्यस्तै हाम्रो मुखिया क्रमसे भाइखला दाजुभाइबाट 56,400 रुपियाँ, फुपू पुसाइँहरूबाट 18,000 रुपियाँ, त्यस्तै मूल घरबाट 1 लाख रुपियाँ, माइला बाबाबाट 75,000 रुपियाँ, कान्छा बाबाबाट 75,000 रुपियाँ र हजुरआमा बुढी आमाबाट 1 लाख रुपियाँ र मावलीबाट 41,000 रुपियाँ र दिदी कृष्णमायाबाट 5,000 रुपियाँ प्राप्त भएको छ भने टोटल रकम हाम्रो आज 8,17,115 रुपियाँ नगद जम्मा भएको छ। यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भने जिन्सीमा जो कृष्णमायाको जो साथी छ, उसबाट चाहिँ कप सेट 1 सेट छ, उपहार 2 सेट छ, करुवा 2 सेट छ। युवा क्लबबाट करुवा 2 सेट छ, चरेसको थाल 6 सेट छ, मूल घरबाट तामाको गाग्री 2टा छ, चरेसको थाल 2टा छ, चरेसको कटौरा 2टा छ, चरेसको करुवा 2टा छ, तामाको पाला दुईटा छ भने माइला बाबाबाट चाँदीको छाप्री एउटा छ, कान्छा बाबाबाट चाँदीको छाप्री एउटा छ र अघि जो मैले दाजुभाइको छाप्री भन्थेँ ऊ पनि चाँदीकै हो, हजुरहरूलाई माफ गर्नु है। भने चेलीबेटीबाट तामाको गाग्री 4वटा छ, मावलीबाट चरेसको थाल 2टा छ, करुवा 2टा छ, चरेसको करुवा 2टा, चरेसको कटौरा 2टा, तामाको पाला 2टा छ। लेखन बाबु चरेसको थाल 5वटा कृष्णमायालाई हुन्छ, कटौरा 2टा हुन्छ। अहिले यहाँ कटौरा एउटा आएको छ, यहाँ एउटा आउनु बाँकी छ भने करुवा 5वटा हुन्छ, कृष्णमायालाई 5वटा करुवा आइसकेको छ। तामाको पाला 2टा हुन्छ, त्यो पनि अहिले आउँछ। अनि छाप्री 2टा हुन्छ, त्यो पनि अहिले पैसाको साथमै आउँछ। भने तामाको गाग्री 3टा कृष्णमायालाई छ। त्यस्तै कप सेट साथीबाट दिएको छ, यहाँ छ यो कृष्णमायालाई साथीहरूबाट कप सेट प्रेजेन्ट गरेको छ भने उपहार अरू साथीहरूबाट पनि 2टा उपहार आएको छ, त्यो यहीँ छ है। कृष्णमायालाई यो जिन्सी छ, पूर्णिमायालाई कटौरा दुई थाल दुईटा हुनेछ, चरेसको करुवा 3टा हुनेछ, 3टा आइसकेको छ। तामाको पाला 2टा हुनेछ, त्यो आउँछ। हुने होइन, 8,37,000मा माइनस 5,000 गर्नुपर्ने हुन्छ, जो कि हाम्रो चाहिँ कृष्णमायाले बहिनीले दिएको हो। 1,32,000ले चाहिँ हामीले डिभाइड गर्नुपर्ने हुन्छ। गर्दाखेरि एक लाख, करेक्सन, 8,32,000लाई, 8,32,115लाई डिभाइड गर्दाखेरि कृष्णमायालाई हुन्छ 4,16,057 रुपियाँ भने पूर्णिमायालाई हुन्छ 4,21,057 रुपियाँ। भने म जिन्सी पनि बताइदिएँ हजुरहरूलाई। मैले यहाँ पुरा पेयर बनाइदिएको छ। एक कपी हजुरहरूले लाने हो, एक कपी यहाँ हुन्छ। यो हजुरले एकदम नोट गरेर यहाँ सिग्नेचर पनि मार्ने हो, घुड्की पनि मार्ने हो फेरि है, किनभने अब फुपू पुसाइँको
मोमालाई पनि बिचरा थेम्यो छ। हो।
फुपू पुसाइँको चाहिँ 6वटा चरेसको थाल हुनुपर्छ, 3टा उता 3टा यता।
यो दुईटा।
तिनटा राख्नु न, किन दुईटा?
तिनटा, यो एउटा। तिनटा भयो है।
ओके, फुपू पुसाइँ डन। त्यस्तै अब मूल घरबाट आउनुहोस्।
मूल घरबाट मूल घरबाट आयो दुईटा चरेसको थाल आयो, तामाङ आयो हैन?
पालो दुईटा आयो।
यस। त्यस्तै अब माइला बाबाबाट, कान्छा बाबाबाट आउनुहोस्। मूल घरबाट चाहिँ 1 लाख हो है। फुपू पुसाइबाट 18,000 हो, आइसक्यो। मूल घरबाट 1 लाख हो, आयो त्यो पनि। मैले कम्बाइन लिइरहेको छु, जो हजुरले चाहिँ त्यो मैले अघि नै डिभाइड गरिसकेको छु, उहाँ उनीहरूले डिभाइड गरेर ल्याएको छ आफूले है। यता उता क्रिक्याले कृषिलाई एउटा उतातिर एउटा यता शोभा एन्ड ढौमाया होइन। शोभाबाट चाहिँ 10,000 र ढौमायाबाट 10,000। यो फिर्ता हुने होला। शोभाको पनि आयो भने मूल घरको पनि आयो होइन। माइला बाबा र कान्छा बाबा खै? बुढी आमा पनि आउनुहोस्। हजुरआमाबाट एउटा उतातिर एउटा यतातिर। यस, एउटा छुइले थेमिन, छुइले थेमिन मथे। नदिस्या उनले। ल, हस्, धन्यवाद छ यहाँहरूलाई। भने अब माइला बाबा, माइला बाबा र कान्छी आमा, माइला बाबा कान्छी आमा, एउटा उता एउटा यता। माइला बाबा र कान्छी आमा पनि आयो होइन। अब मावलीहरू आइदिनु होला। कृष्णमाया, कृष्णमायाले अब यहीँ राखिदिनु हुन्छ। कहाँ हो, त्यहीँ राखिदिनु, त्यहाँ माथि राखिदिनु।
होइन, यो थाल त उसको हो नि त।
हो, त्यहाँ
यता हालिदिनु न यहाँ। यहाँ उसको आफ्नो, उसको थाल हो। यो उसको थाल हो नि, यो चिजाको थाल हो क्या?
भने मावली आइदिनु होला। मावलीहरूले एउटा उता एउटा उता राखिदिनु होला। भने नगद पनि हाम्रो जति पनि मैले वाचन गरेको थिएँ हजुर समक्ष, नगद पनि आइसक्यो भने जति पनि यो दक्षिणा दिनुभएको छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। भने म अब इन्डिभिजुअलतिर जान्छु म। 2083 असार 15 गते, भरपाई दाँजै गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 12 गैरीस्वारा घर भई बसोबास गर्नुहुने स्वर्गीय नरु गुरुङ र बजै दुर्पति गुरुङको नातिनी र जेठा छोरा रेशमलालको छोराको जेठी सुपुत्री कृष्णमाया गुरुङको हाल गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 12 टोल नम्बर 1 फेरा बस्ने श्री हर्कबहादुर गुरुङको नाति मोती प्रसाद गुरुङको छोरा रेशम गुरुङसँग विगतका वर्षमा विवाह भई हाम्रो गुरुङको परम्परा अनुसार आज मिति 2083 3 15 गते शुभ ढोकभेट कार्यक्रममा घर परिवार मावली दिदीबहिनी र इष्टमित्रहरूबाट जम्मा हुन आएको नगद जिन्सी सामानहरूको विवरण निम्न महानुभावहरूको रुहावरमा बुझाइदिने र बुझिलिने भयो। नगद 4,16,057 रुपियाँ कृष्णमायालाई भने जिन्सी चरसको थाल मैले अघि नै बताइसकेँ, पाँचवटा, कटौरा दुई, चरसको कटौरा दुई, चरसको करुवा पाँच, तामाको पाला दुई, छाप्री, चाँदीको छाप्री दुई, तामाको गाग्री तीन, कप सेट एक, उपहार दुई, जो कि एउटा साथीबाट दिएको। यो थियो तपाईँको कृष्णमायालाई। भने अब म 83 असार 15 गते भरपाई दादाई गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 12 गैरीस्वारा घर भई बसोबास गर्नुहुने स्वर्गीय नरु गुरुङ बजै दुर्पति गुरुङको नातिनी श्री रेशमलाल गुरुङको कान्छी सुपुत्री श्री पूर्णिमा गुरुङको हाल गण्डकी प्रदेश स्याङ्जा जिल्ला हरिनाथ गाउँपालिका वडा नम्बर 2 मग्याम चिसोपानी बहने हर्का गुरुङको नाति नेत्रलाल गुरुङको सुपुत्र श्री दिपेश गुरुङसँग विगतका वर्षमा विवाह भई हाम्रो गुरुङको परम्परा अनुसार आज मिति 2083 3/15 गते शुभ ढोबेट कार्यक्रममा घर परिवार मावली दिदीबहिनी र इष्टमित्रहरूबाट जम्मा हुन आएको नगद जिन्सी सामानहरूको विवरण निम्न महानुभावहरूको रहबरमा बुझिदिने र बुझिलिने भयो। नगद 4,21,057 रुपियाँ, 5,000 दिदीको एक्स्ट्रा है, त्यो भएर है। भने जिन्सी चरसको थाल 5, चरसको कटौरा 2, चरसको करुवा 3, तामाको पाला 2, छाप्री 2, तामाको गाग्री 3। भने यहाँ र हजुरहरूको जो नगद र जिन्सिङ हजुरहरूले चाहिँ बताउनु पर्ने थियो, मैले बताइसकेँ। भने यसको साथसाथमा आज यहाँ गैरीस्वारामा जो ढोकभेट कार्यक्रम थियो, वर्षाको कारणले गर्दाखेरि ठाउँको चाहिँ एकदम साँघुरो ठाउँको कारणले गर्दाखेरि हजुर सम्पूर्ण इष्टमित्रहरूलाई हामीले जति गर्नुपर्ने सहयोग सपोर्ट जो हजुरहरूलाई कमी हुन गयो, हामीले पुरा गर्न सकेन। यसमा हजुरहरूले चाहिँ हामी सम्पूर्णलाई गैरीस्वारावासी मुखिया कुम्चे भाइ खलक सम्पूर्णलाई आफ्नै दाजुभाइ, आफ्नै मान्छे, आफ्नै इष्टमित्र सम्झेर क्षमा याचना भन्न चाहे। भने आउने दिनहरूमा हामीले फेरि केही प्रोग्रामहरू भयो भने योभन्दा तकरिबन अझै प्रोग्रेस गर्न सकिन्छ कि भन्ने हामी कोसिसमा लाग्नेछौँ र आउने दिनहरूमा अलि सहज तरिकाले हजुरहरूलाई चाहिँ सेवा दिनेछौँ। भने आजको जो सेवा दिनुपर्ने जो हाम्रो जति पनि मौसमको कारणले गर्दाखेरि हुन सकेन, त्यो हामी क्षमा प्रार्थी छौँ। भन्दै यहाँहरू दुवैजना छोरी ज्वाइँहरूलाई हामी मुखिया क्रमसे भाइखलको तर्फबाट, सबै बाबाआमाको तर्फबाट, सबै गाउँलेवासीहरूको तर्फबाट, सबै इष्टमित्रहरूको तर्फबाट, सबै मावलीहरूको तर्फबाट यहाँहरू सबैलाई हजुरहरूको शुभ ढोबेटको कार्यक्रममा धेरै धेरै शुभकामना छ, बधाई छ। तपाईँहरूको चाहिँ भविष्य उज्जवल होस्। अक्षता छर्काइदिनुहोस्। अक्षता भ्रमित। मैले दायाँ बायाँ खेला होइन, तपाईँले बायाँ नभए हुँदैन। ल, पुरो छर्काइदिनु, सबै छर्काइदिनुहोस्। र अब यसो गर्नुहोस्, अब यसो गर्नुहोस्, अब घरबाट ल्याएको सबैले तालीको गडगडाटले चाहिँ गरिदिनु, स्वागत गरिदिनु होला यहाँहरू सम्पूर्णलाई। ल, धन्यवाद छ। भने कान्छी छोरीलाई पनि त्यही तरिकाले ह्यान्डओभर गरिदिनु होला। ताली बजाइदिनु होला सम्पूर्णले, तालीमा कन्जुसाइ नगरिदिनु होला है। यो ढोकभेट सधैँ भइरहने एकखेप हो, जीवनमा एकचोटि हुन्छ। धन्यवाद छ दाइ, भयो। भने अब म हाम्रो चाहिँ नम्बर 1 त यो प्रताप दाइ, तपाईँले यो शुभ ढोकभेट कार्यक्रमलाई म यहाँ नै फेरि पनि हजुरहरू समक्ष एकदम गहिरो क्षमा याचना भन्दै म जान चाहेँ। जानुभन्दा अगाडि फेरि अहिलेसम्म मैले जति पनि हजुरको समक्ष, हजुरको सामुन्ने जति पनि शब्दहरू वाचन गरेँ, सो शब्दहरूमा कहीँ त्रुटि या कहीँ अपशब्दहरू आइगएमा मलाई आफ्नै मान्छे सम्झेर माफी दिनु होला भन्दै हजुर समक्ष बिदा हुन्छु र आजको यस कार्यक्रमलाई पनि यहीँ समापन भएको घोषणा गर्दै हजुर समक्षबाट बिदा हुन चाहेँ। धन्यवाद, नमस्कार।
ल, हाम्रो ढोकभेटको कार्यक्रम चाहिँ यहाँ समाप्त भएको छ है त। भन्दै यहीँबाट चाहिँ मेरो भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। सबैजनालाई बाई बाई है त।
ल, हामी चाहिँ फर्कियौँ है त। जनता गएर पनि हाम्रो डोली, भाँडी बोक्ने टोलीहरू चाहिँ फर्किँदै, यो मैले चाहिँ भिडियो बनाउँदैछु है त। सबैजना आउँदै हुनुहुन्छ। बाटो चाहिँ अफरोड छ, चिप्लेला भन्ने डर। दुलाको बाबाले नि हाई गर्दै हुनुहुन्छ, मेरो कान्छा बा हुनुहुन्छ, छोरी, यो पनि छोरी, ल दाईहरू, छोराहरू, कोटिनी बुढा, कान्छा बा, दाई, दाई हुनुहुन्छ। उहाँ चाहिँ मेरो लास्टमा आउने दाई नै हुनुहुन्छ। ल, हामी चाहिँ यहाँबाट यसरी लाग्दैछौँ, घरतिर फर्किँदैछौँ है त। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै बाई बाई भन्न चाहन्छु।